श्री स्वस्थानी मातालाई कस्तो फूल चढाउने अनि कसरी उपासना गर्ने, कसरी पूजा गर्ने, हामीले हरेक दिन कथा भन्नुभन्दा पहिला के के नियमहरूलाई पालना गर्नुपर्दछ, कथा भन्दाखेरि कसरी कथा भन्ने र कोही मासिक धर्म हुनुभएको छ भने कथा श्रवण गर्न चाहिँ हुन्छ कि हुँदैन, कथा सुन्न हुन्छ कि हुँदैन, अर्काले भनेको कथाहरू श्रवण गर्न मिल्छ मिल्दैन, अनि कथा भन्दाखेरि के के नियमहरूलाई पालना गर्नुपर्दछ, अनि हामीले जस्तो हरेक दिन फुल चढाउँछौँ त्यो फुललाई के गर्नुपर्छ र यावत सम्पूर्ण कुराहरू जोड्नेछु यो भिडियोमा। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। हामीले पक्कै पनि धर्मशास्त्रसँग सम्बन्धित कुराहरूको जानकारी यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। आउनुहोस्, आजको बसाइमा हामीले धेरै कुराहरू जान्ने प्रयास र प्रयत्न गर्नेछौँ। हजुरहरूको जिज्ञासालाई समेट्ने प्रयास मैले यो बसाइमा गर्नेछु। सबैभन्दा पहिला हामीले स्वस्थानीको यो एक महिनाको व्रत गर्दैछौँ। कसैले गर्नुभएको छ, कसैले गर्नुभएको छैन, सम्पूर्ण नियमहरू पालना गरेर कसैले व्रत गर्नुभएको छ, कसैले गर्नुभएको छैन। अब गर्नुभएको छ छैन भने पनि सबैले स्वस्थानी पक्कै पनि नेपाली हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि यहाँहरूले स्वस्थानी हरेक दिन एक एक अध्याय सुन्दै हुनुहुन्छ, एक एक अध्यायको कथा यहाँहरू सबैले गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला हामीले स्वस्थानी मातालाई कस्ता कस्ता फुलहरू चढ्छन् भन्ने कुरा हामीले एकदम जान्न आवश्यक छ। सामान्यतया देवीको उपासना गर्दाखेरि, सामान्य देवीको पूजा गर्दाखेरि राता फुलहरू, राता चिजहरू, रातो अक्षता विशेष देवीको पूजामा, देवीको उपासनामा प्रयोग हामीले गर्नुपर्दछ। अब स्वस्थानी माताको पनि हामीले पूजा गर्दाखेरि, पाती लिँदाखेरि, फुल लिँदाखेरि हातमा जौ तिलका साथमा राता फुलहरू भयो भने अत्यन्तै राम्रो हुन्छ। अब रातो फुलहरू पाइँदैन भनेदेखि कमसेकम पाती मात्रै भए पनि हातमा जौ तिलका साथमा पाती लिएर सधैँ हरेक स्वस्थानीको हरेक दिनको कथा भन्दाखेरि पहिला स्वस्थानीको कथा भन्नुभन्दा अगाडि पनि पुष्पाञ्जली गर्नुपर्दछ र स्वस्थानी सकिएपछि पनि हामीले फेरि जौतिल फुललाई हातमा लिएर पुष्पाञ्जली गर्नुपर्दछ। अब हामीले मन्त्रहरू त राखिदिएका छौँ, हजुरहरूले सबैले सिक्नु पनि भएको छ। शुद्धसँग हजुरहरूले भन्ने प्रयास गर्नुभयो भने हजुरहरूको लागि पनि अत्यन्तै राम्रो र शुद्ध तरिकाले भगवतीको प्रार्थना गर्नुभयो भने भगवतीको कृपा र आशीर्वाद पनि यहाँहरूलाई मिल्ने भएका कारणले गर्दाखेरि हामीले मन्त्र त राखिदिएकै छौँ। हजुरहरूले पक्कै पनि कतिले हेर्नुभयो, कतिले हेर्नुभएको छैन। हेर्नुभएको यदि छैन भने पनि हजुरहरूले मयूर टेलिभिजनकै माध्यमबाट युट्युबमा सबै कुराहरू हेर्न पाउनुहुनेछ। हामीले अगाडि पछाडिको मन्त्र पुष्पाञ्जली राखिसकेका छौँ। अब अर्को कुरा गरौँ हामीले प्रसाद। जस्तो यो धेरैको मनको जिज्ञासा पनि हो, धेरैको मनमा यो भाव पनि हुन्छ, स्वस्थानी मातालाई हामीले प्रसाद चाहिँ के लगाउने त, हामीले स्वस्थानी मातालाई प्रसाद चढाउँदाखेरि चाहिँ के को प्रसाद चढाउने त भन्ने धेरैको जिज्ञासा, धेरैको प्रश्न पनि रहन्छ। अब सामान्यतया गाउँघरमा पहिला पहिला चिनी थोरै भए पनि अरू केही छैन, किनभने फल हुँदैन, त्यहाँनिर त्यो अनुसारको वातावरण थिएन। त्यो भएर पनि त्यति हुँदाखेरि पनि हामीले केही न केही चाहिँ प्रसाद खानुपर्छ है भनेर हरेक दिन कथा सकिएपछि हामीलाई कथाको प्रसाद भनेर चिनी दिनुहुन्थ्यो, नभएदेखि अब थोरै मिश्री दिनुहुन्थ्यो, त्यसरी चाहिँ गर्नुहुन्थ्यो। भन्न खोजेको हामीले हरेक दिनको कथा श्रवण गरिसकेपछि जति पनि त्यहाँ श्रोताहरू हुनुहुन्छ, जति पनि कथा श्रवण गर्न बस्नुभएको हुनुहुन्छ, अब कोही पनि हुनुहुन्न भनेदेखि आफैले पनि कथा सकिएपछि त्यो पुस्तकलाई दर्शन गरेर त्यो पुस्तकमा पनि पहिला भोग लगाएर पुस्तकमा चढाएर अनि त्यो पुस्तकको त्यो स्वस्थानी माताको प्रसादका रूपमा यहाँहरूले हरेक दिन दैनिक रूपमा खानुपर्दछ। अब के के भोग लगाउने भन्ने कुरा सामान्यतया फलफुलहरू, शुद्ध चिजहरू हजुरहरूले भोग लगाउन सक्नुभयो। त्यसरी हरेक दिन भोग लगाउनु पर्दछ, यो एउटा नियम हो। अनि त्यसै गरेर कथा सुन्दाखेरि चाहिँ हामीले के के गर्ने, अब जस्तो कहिलेकाहीँ कथा सुन्न बस्दाखेरि हामीले के के नियमहरू पालना गर्नुपर्दछ भन्ने कुरा यो एकदमै धेरै सबैले जान्नै पर्ने कुरा यो रहेको छ। स्वस्थानीको यो एक महिनाभरि हामीले यो कुरालाई चाहिँ अत्यन्तै जान्नुपर्दछ। अब स्वस्थानीको कथा भन्न बस्दाखेरि, स्वस्थानीको कथालाई प्रारम्भ गर्दाखेरि हामीले सबैभन्दा पहिला हात खुट्टा धुनुपर्दछ। शुद्ध भएर सकेसम्म राति सुत्दाखेरि लगाएका कपडाहरू पनि सकेसम्म नलगाउने, शुद्ध पवित्र हुने, हरेक दिन स्नान आदि गर्न सक्नुभएको छ भने त अत्यन्तै अझ राम्रो भयो। त्यो भएन भने पनि कमसेकम हात खुट्टा धोएर शुद्ध भएर पवित्र भएर अनि हामीले त्यहाँ बसेर अनि कथालाई शुभारम्भ गर्नुपर्दछ। किनभने हामीले हात मुखतिर लगाएका छौँ, नाकतिर लगाएका छौँ, कुनै पनि कर्म गरेका छौँ भने पनि त्यो अशुद्ध हुन्छ। हामीले त्यो स्वस्थानी पढिरहँदाखेरि चाहिँ सकेसम्म शुद्ध भएर, पवित्र भएर, पुनित भएर हामीले स्वस्थानी पढ्नुपर्दछ।
त्यसै गरेर अब अर्को नियम रहेको छ, हामीले स्वस्थानी कथा श्रवण गर्दाखेरि सकेसम्म जतिले कथा हामीले श्रवण गर्छौँ, जतिले हामीले कथा सुन्छौँ, कथा सुन्ने व्यक्तिहरू र कथा भन्ने व्यक्तिहरू स्वस्थानीको पुस्तक हामीले जहाँ राख्छौँ त्योभन्दा माथि बसेर सकेसम्म सुन्न हुँदैन। यो स्वस्थानीको नियम हो। हजुरहरूलाई यो अत्यन्तै, किनभने स्वस्थानी चलिरहेको छ, यो सबैको जिज्ञासा छ। हामीले एकदम अशक्त छौँ, अत्यन्तै गाह्रो छ, बस्नै नसक्ने स्थिति छ भने मात्रै छुट थोरै हुन सक्छ, नत्र भनेदेखि हामी कहिल्यै पनि स्वस्थानीको जसले कथा भनिरहनु भएको छ, जसले कथा हजुरलाई सुनाइरहनु भएको छ, उहाँभन्दा माथि आफू राखेको पुस्तकभन्दा माथि बसेर सुन्न हुँदैन। यो नियमलाई पनि हजुरहरूले पालना गर्नुपर्दछ। त्यसै गरेर अब हामीले एक महिनासम्म त्यो स्वस्थानीमा फुल चढाउँछौँ, दैनिक रूपमा फुल चढाएका हुन्छौँ। त्यो फुललाई के गर्ने? धेरैको यो जिज्ञासा, धेरैको मनमा भएको यो प्रश्न पनि रहेको छ। अब हामीले त्यो एक महिनासम्म दैनिक रूपमा चढाएको फुलहरूलाई सकेसम्म सधैँ एउटा ठाउँमा, पवित्र ठाउँमा जम्मा गरेर राख्नुपर्दछ। एउटा कुनै पवित्र कपडामा नभए पहेँला सेता कपडाहरूमा त्यसलाई जम्मा गरेर राख्ने। अनि त्यो एक महिना पश्चात यानि कि माघ शुक्ल पूर्णिमाको दिनमा हामीले कुनै पनि गङ्गा आदिमा लगेर, कुनै पनि नदी तलाउ आदिमा लगेर हामीले त्यसलाई प्रवाहित गर्नुपर्दछ र पूर्णाहुति गर्नुपर्दछ। त्यसलाई हामीले सम्पूर्ण मैले विधि हजुरहरूलाई फेरि पनि जानकारी दिनेछु, त्यो विधिले गर्नुपर्दछ। यसका कारणले गर्दाखेरि हामीले हरेक दिन चढाएको त्यो फुल अनि त्यहाँबाट हरेक दिन चढाएको थोरै थोरै प्रसाद हामीले त्यो एक महिनासम्म एउटै ठाउँमा जम्मा गरेर राख्नुपर्दछ। त्यसै गरेर जस्तो अब कथा सुन्दाखेरि हामी को कता फर्केर कथा सुन्ने, यो पनि धेरैको जिज्ञासा हुन्छ हैन। जस्तो कथा भन्ने कता फर्किने, कथा सुन्ने कता फर्किने। अब सामान्यतया सकेसम्म कथा भन्ने मान्छे या कथा सुन्ने मान्छे दक्षिणतिर नफर्किनु, त्योभन्दा बाहेक अन्य दिशाहरूमा फर्केर हजुरहरूले कथा श्रवण गर्ने भन्ने गर्न मिल्छ। सकेसम्म दक्षिणतिर फर्केर चाहिँ कथा नसुन्नु होला। जस्तो कथा सुन्नु पर्यो भने पनि दक्षिणतिर फर्केर नसुन्ने हैन। अनि कथा भन्ने मान्छे, कथा भन्ने वक्ता पनि दक्षिणतिर फर्केर नबस्ने, त्यो बाहेक अन्य दिशाहरू पूर्व, पश्चिम, उत्तर दिशाबाट हजुरहरूले सुन्न भन्न सक्नुहुन्छ। त्यसै गरेर अब मासिक धर्म भएको छ, जस्तो कसैको मासिक धर्म भएको छ भने अब यो त एक महिनासम्मको कथा छ हैन, हरेक दिन एक एक अध्याय हामीले कथा सुन्नुपर्छ, कथा सुनिरहेकै छौँ भने अब कथा सुन्ने कि नसुन्ने भन्ने प्रश्न, यो जिज्ञासा सबैको मनमा उब्जिएको जिज्ञासा हो। यो सामान्यतया हजुरहरूले जस्तो नित्य कसैले पूजा गर्छु भनेर स्वस्थानीको व्रत शुभारम्भ गर्नुभएको छ भने मासिक धर्म हुँदाखेरि पनि हजुरहरूले नित्य रूपमा स्नान गर्नु मिल्छ। अब छुने, पूजा गर्ने, उपासना गर्ने यी चाहिँ गर्न मिल्दैन। यो कुराहरू हजुरले एकदम बुझ्नु आवश्यक छ। र कथा श्रवण गर्न भने अरूले बताएको कथा टाढा बसेर स्पर्श नगरिकन, नछोइकन आनन्दले हजुरहरूले कथा श्रवण गर्न मिल्छ। कथा श्रवण गर्ने अधिकारबाट वञ्चित गरिएको छैन। त्यो भएर हजुरहरू मासिक धर्म भएको छ भने कथा सुन्न मिल्ने नमिल्ने भन्ने कुराहरू एउटा हुन्छ। त्यो भएर हजुरहरूलाई त्यो धेरैको जिज्ञासा पनि रहेको छ। कथा श्रवण गर्न मिल्छ, आफैले भन्न मिलेन। अनि जस्तो अरूले भनेको कथा नछोइकन टाढा बसेर स्वस्थानी मातालाई सम्झँदै कथा श्रवण गर्न हजुरहरूले मिल्ने भएका कारणले गर्दाखेरि हजुरहरूले पनि दैनिक रूपमा कथा श्रवण गर्ने र घरमै कसैले भन्नुहुन्छ भनेदेखि आफ्नो बाबुलाई हैन, श्रीमानलाई, छोरालाई, श्रीमतीलाई, अब जो व्रत बस्नुभएको छ आफ्नो नजिकको मानिसलाई कथा भन्न लगाउने, आफू अलि टाढा बसेर नछोइकन, त्यहाँ स्पर्श नगरिकन टाढा बसेर कथा श्रवण गर्ने। नभए हामीले दैनिक रूपमा एक एक अध्याय कथा, स्वस्थानीको कथा युट्युबका च्यानल मार्फतबाट पनि हजुरहरूलाई जानकारी दिइरहेका छौँ। हरेक दिनको कथा श्रवण गराइरहेका छौँ। हजुरहरूले कथा दैनिक रूपमा बिहान प्रातःकालमा कथा श्रवण गर्ने, यसरी अगाडि बढ्नुभयो भने सबैको राम्रो हुन्छ। केही कुराहरूलाई जोड्ने प्रयास मैले यो भिडियोमा गरेको छु। पक्कै पनि धेरै कुराहरू हजुरहरूलाई जानकारी भएको छ। कमसेकम रातो फुल चढाउने, जौतिल फुल लिने, हात धोएर हैन, खुट्टा धोएर चाहिँ कथा श्रवण गर्न बस्ने, अनि मासिक धर्म भएको छ भने टाढा बसेर कथा श्रवण गर्ने, यसरी यी नियमहरूलाई सामान्य हजुरहरूले पालना गर्ने। र स्वस्थानी माताको व्रत गरे पनि, व्रत नगरे पनि, व्रत बस्न सक्नुभयो, व्रत बस्न सक्नु भएकै छैन भने पनि हजुरहरूले एक एक अध्यायको कथा चाहिँ दैनिक श्रवण गर्ने।
कमसेकम एक एक अध्यायको कथा मात्र श्रवण गर्नाले पनि हामीलाई देवीको कृपा, देवीको आशीर्वाद, भगवती दुर्गा देवीको कृपा र सान्निध्यता हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि हामीले कथा श्रवण गर्ने यो अद्भुत, यो एक महिनासम्म हामीले उपासना, आराधना, पूजा पाठ जति हामीले गर्छौँ, जति भगवतीलाई सम्झन्छौँ, जति उपासना गर्छौँ, हामीलाई त्यति नै भगवती आमाको कृपा र आशीर्वाद वर्षा हुन्छ। त्यो भएर यो थोरै हजुरहरूलाई जानकारी दिएको छु। हामीले दैनिक रूपमा युट्युबका माध्यमबाट हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी र साथमा स्वस्थानीको कथा पनि राख्दै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो सानो परिवार हो। हाम्रो प्रयास रहन्छ कि हजुरहरूलाई सकेसम्म हामीले सानोभन्दा साना कुराहरू जानकारी दिउँ। थोरै कुराहरूबाट पनि हजुरहरूले ठुलो पुण्य प्राप्त गर्न सक्नुहोस्। सामान्य कुराहरूको जानकारी सबैलाई मिलोस्, हैन? कति धेरै श्रद्धा छ, कति धेरै विश्वास छ, कति धेरै प्रेम छ, हैन? तर पनि हामीले ती कुराहरू नजान्नाले, ती कुराहरू थाहा नपाउनाले हामीले केही भुलचुक गरिरहेका हुन्छौँ। अब हामीले सामान्य जानेका कुराहरू हजुरहरूलाई पस्कने, हजुरहरूलाई पनि जानकारी दिने प्रयास गर्दै आइरहेका छौँ। हजुरहरू पहिलोपटक हुनुहुन्छ भने हाम्रो हौसलाको लागि पनि पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला र सबैको आशीर्वाद र कृपा यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस् भन्दै सबैले लाइक, कमेन्ट, सेयर गर्नुहोला। जय स्वस्थानी आमा।